क्यानडा। भान्जीको पुतली। एसियाका यात्राहरू सकेर म उत्तर अमेरिकाको भूमिमा उभिएँ। क्यानेडियन सहर भ्यानकुभर संसारकै सुन्दर सहरहरूमध्ये एक। समुद्र र हिमाल एकै ठाउँमा, कति सुन्दर। अब यहाँबाट पूर्व लाग्छ मेरो बाटो, एक नम्बर हाइवे समातेर। टोरोन्टो, ओटावा, मोन्ट्रियल कहाँसम्म पुगिन्छ दौडिँदै गएपछि थाहा हुन्छ। कतै कतै साइकललाई छुट्टै कुदाउन मिल्ने ट्र्याक छ, कतै छैन। पर्यटकहरूलाई ध्यान केन्द्रित गर्न विभिन्न प्रकारका सङ्केतहरू सडक किनारामा राखिएका छन्। चिल्लीवाकको उपत्यकाबाट देखिने हरियालीपूर्ण पहाडमा फुलेको सेता हिउँले कसको मनमा आनन्द नल्याउला र। हिउँदमा मेरो गुराँसकोटको पाखाभरि हिउँ छरिए जस्तै लाग्यो। जङ्गल जाँदा हिउँका डल्ला बनाएर आइसक्रिम जस्तै चुस्दाको आनन्द अर्कै, हिउँका डल्लाले दौतरीको धार सेक्दाको आनन्द अर्कै। साइकल रोकेर माथि पाखामा चढु चढु लाग्छ, तर त्यहाँको दौतरी होला र त्यो रित्तो पाखामा। उही ग्रिजली बियर भए मात्र। फेरि ग्रिजली बियरले त मान्छेलाई पछ्याउँछ भन्छन्। फेरि कहिले आइएला र यो ठाउँमा? थुप्रै फोटा खिच्छु। हिउँले सेताम्मे रङ्गिएको पहाडलाई उसको फोटो हिउँ बिलाएपछि पठाइदिनु पर्ला। पहाड हिउँदको आफ्नो फोटो हेरेर छक्क परोस् न। मध्य अप्रिल भए पनि जाडो अझै उस्तै छ। तापक्रम 5 डिग्रीमै छ। हिउँदमा त यहाँको तापक्रम -30 डिग्री नै पुग्छ। उही कुहिरोले ढाकेको आकाश, हावालाई अल्छी लागेको दिन, अल्छी मानेर रोए झैँ लाग्छ प्रकृति। बिस्तारै बिस्तारै थोपा थोपा चुहिएका पानीका छिटा। जाडो नसकिएकाले क्याम्पिङ साइटहरू खुलिसकेका छैनन्। जङ्गलको पाखोमै टेन्ट टाँग्यो, दाउरा बटुले, आगो बाल्यो, पाउरोटी ततायो, चपायो, सुत्यो। सिडरको जङ्गल, एक प्रकारको सल्लो जातका बाक्ला रुखहरूले भरिएको पाखो, कतै शान्त तलाउहरू। बाटोमा त्यति मोटरहरू नदौडिने भएकोले आनन्दै लाग्छ। बेला बेलामा जङ्गल पहाडको बीचमा सिटी फुक्दै हिँड्ने रेलको आवाजले पहाडका कण कण गुन्जिन्छन्। फेरि आज रिभरस्टोकमा फिलिपको आँगनमा टेन्ट टाँगिएको छ। टेन्ट टाँग्ने बेला उसैको आँगनमा पुगेछु। टेन्ट सामु आगो दन्किरहेको छ। फिलिप र मेरो हातमा छन् बियरका सेता बोतल। रातको 11 बजे उसकी प्रेमिका जुलीको आगमन भयो। चिसो बियरको चुस्कीमा जुलीको तातो मुस्कान थपियो। हामीलाई हेर्दै माउन्ट बेगवी र माउन्ट म्याकफर्सन पनि अचम्म मानिरहेका छन्। होइन, यी मान्छेलाई किन जाडो नभएको? बिहान घाम नझुल्किँदै फिलिप र उसकी प्रेमिकासँग बिदा हुन्छु। लिभिङ ग्लासियर नेसनल पार्कको पोइन्ट भ्यूबाट पारमाणिक समय छुट्टिन्छ। पूर्वको रेखामा 2 बजिसकेको थियो। दिनभरि नै एउटा मान्छे नभेटिकन 145 किलोमिटर जङ्गली यात्रा पार हुन्छ। हिजोभन्दा आज झन् हिउँ नजिक पुगे झैँ हुन्छ। न आगो, न बियर, न त कुनै युवतीको तातो मुस्कान। गोल्डनको मुटु हल्लिने चिसो रात। बादलका फुलहरू झुन्ड झुन्ड भएर हिमाल घुम्न हिँडिरहेका छन्। रकी माउन्टेनलाई पार गरेर पूर्वतिर ओह्रालो लागेपछि अब हिमालहरू टाढिँदै जानेछन् अनि चिसा सेता हिमालका फोटा हेरेर चित्त बुझाउनुपर्छ। चारैतिर हिउँ पर्खालभित्र क्यानमोर कैद थियो। मार्क र केभिन त्यही भेटिए। मार्कले मेरो कथा सुन्यो र मेरो घाइते साइकल मर्मत गरिदियो। एक साँझ मार्कको घरमा वाइनले जाडो भगाइयो। भोलिपल्ट केभिनले मसँगै कालगेरीसम्म साइक्लिङ गर्यो। मलाई युक्तको घरसम्म पुर्याइदियो। कालगेरीमा बसुन्जेल हरेक साँझ घरमा चाहिँ दाल भात खाइयो। सम्पूर्ण नेपालीले $3000 बिटो पनि दिए। यस्तै 3000 किलोमिटरभन्दा बढी हिँडिन्छ अब कतै नमागिकन। एक हप्तामा मधु र म घनिष्ठ भएका छौँ। ऊ हप्ताको एक दिन मात्र स्कुल जान्छे। ऊ यहीँ जन्मेकी भए पनि नेपाली भाषा राम्ररी बोल्छे। म हिँड्ने बेलामा उसले स्कुलमा पाएको पुरस्कार सानो पुतली मामालाई भनेर मलाई दिए। मैले लिएँ। बेलुकी उसकी आमा आएपछि सोध्छे होली, मुमाजी, ऊ आमालाई मुमाजी भन्छे, मामा अब कहिले आउनुहुन्छ? मैले उहाँलाई मेरो सुन्दर पुतली दिएँ।